हामीले शासकीय स्वरूप अपनाएनौं, शासकीय स्वरूप पुरानै छोड्यौं, अन्तर्विरोध त्यही भयो। त्यसकारण त्यो शासकीय स्वरूप नेपालका सन्दर्भमा अस्थिरताको कारक बन्न गएको छ। अहिले संघीयता र गणतन्त्र भएको कारणले मात्रै होइन, हिजो पनि पार्टीहरूले बहुमत ल्याएर पनि स्थिरता भएन, सरकार फेर्ने उपक्रम चलि नै रहेको तितो यथार्थ पनि हामी सबैको अगाडि छ। त्यसकारण हाम्रो सिस्टम जुन व्यवस्थालाई अङ्गीकार गरिएको छ त्योसँग मिल्दो शासकीय स्वरूप, त्योसँग मिल्दो निर्वाचन प्रणाली अपरिहार्य छ भन्ने हामीलाई लागेको छ। र यो विषयमा बहस गरेर निष्कर्षमा पुग्दा मात्रै राजनीतिक स्थायित्व र स्थिरता र त्यसले एउटा नयाँ वातावरण बन्न सक्छ। यो बीचमा जनतासँग जाँदा दुईटा कुरा अलि विशेष रूपले उठाउन जोड गरेको छु र म आज यो हाम्रो मतको 22औं वार्षिक उत्सवका सन्दर्भमा पनि ती कुराहरूलाई विशेष जोडका साथ राख्न चाहन्छु। एउटा त हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै गर्दा 10 वर्षपछि मात्रै यसको समीक्षा गर्नुपर्दछ भनेका थियौं र त्यसमा आम राजनैतिक सहमति बनेको पनि थियो। 10 वर्ष यसलाई कार्यान्वयनमा लैजाने, 10 वर्ष पुरा भएपछि यसको समीक्षा गर्ने, कहाँ कमी रह्यो, के राम्रो भयो, के नराम्रो भयो, त्यसको समग्र समीक्षा गर्ने र अनि आवश्यक परिमार्जन र संशोधन मार्फत जनभावना र जनताको आवश्यकता अनुसार विकसित गर्ने भन्ने कुरा भएको थियो। 10 वर्ष पुरा हुँदैछ, 10 वर्षमा लागि नै सक्यो। त्यसो भएर यो समय हो कि अब हामी संविधानको गम्भीर समीक्षातिर एकचोटि छलफल केन्द्रित गरौँ र 10 वर्षमा कार्यान्वयन नगरिएको या गर्न नसकिएको, चाहे त्यो प्रदेशसँग सम्बन्धित कैयौं ऐनहरूको कुरा होस् या अन्य पनि के कारणले सकिएन भन्ने कुराको पनि समीक्षा होस् र त्यसका आधारमा संविधान संशोधनको खाका तयार पारियोस्। अहिलेको आवश्यकता त्यो छ। यहाँ अहिलेको सरकार र गठबन्धनले संविधान संशोधनको कुरा गठबन्धन बनाउँदै गर्दा त उठाउनु भयो, तर गठबन्धन बनिसकेपछि त्यो कुरा ओझेलमा गएको छ। त्यो कुरालाई जसरी बहस छलफलमा ल्याउनु पर्ने हो त्यसरी ल्याइएको छैन। अझ कतिपय सन्दर्भमा त संविधान संशोधन अहिलेको आवश्यकता होइन भन्ने अभिव्यक्ति पनि गठबन्धनकै नेता साथीहरूबाट आउने पनि गर्यो। त्यसकारण म यो कार्यक्रम मार्फत सबै पत्रकार, बुद्धिजीवी, व्यवसायी, राजनीतिक दलका नेता कार्यकर्ता सबैलाई पनि समय आएको छ संविधानबारे समीक्षा गरौँ र त्यो समीक्षा मार्फत संशोधनको तयारी गरौँ। यो कसैको आन्दोलन र विरोधको कारणले होइन, हामी आफैले गणतन्त्र घोषणा गर्दै गर्दा, संविधान घोषणा गर्दै गर्दा कमिटमेन्ट गरेको, प्रतिबद्धता व्यक्त गरेको कुरा हो। त्यसकारण त्यो बहसबाट अगाडि जाने समय आएको छ। किन राजनीतिक स्थायित्व हुन सकेन, संविधानका कुन प्रावधानले त्यो कुरालाई अवरोध गरेको हो, विभिन्न राजनीतिक दलका विभिन्न मतहरू छन् पक्कै पनि, तर यो समय अब बहस गरेर फेरि एकचोटि साझा निष्कर्ष वस्तुगत तथ्यहरूका आधारमा विश्लेषण गरेर निष्कर्षमा पुग्न प्रयास गर्ने समय आएको छ। हामीले शासकीय स्वरूप अपनाएनौं, शासकीय स्वरूप पुरानै छोड्यौं, अन्तर्विरोध त्यही भयो। त्यसकारण त्यो शासकीय स्वरूप नेपालका सन्दर्भमा अस्थिरताको कारक बन्न गएको छ। अहिले संघीयता र गणतन्त्र भएको कारणले मात्रै होइन, हिजो पनि पार्टीहरूले बहुमत ल्याएर पनि स्थिरता भएन, सरकार फेर्ने उपक्रम चलि नै रहेको तितो यथार्थ पनि हामी सबैको अगाडि छ। त्यसकारण हाम्रो सिस्टम जुन व्यवस्थालाई अङ्गीकार गरिएको छ त्योसँग मिल्दो शासकीय स्वरूप, त्योसँग मिल्दो निर्वाचन प्रणाली अपरिहार्य छ भन्ने हामीलाई लागेको छ। र यो विषयमा बहस गरेर निष्कर्षमा पुग्दा मात्रै राजनीतिक स्थायित्व र स्थिरता र त्यसले एउटा नयाँ वातावरण बन्न सक्छ। यो पहिलो कुरा मैले सबैतिर भनेको छु र यहाँ पनि म यो कुरालाई गम्भीर रूपले विचार गर्न सम्बन्धित सबैसँग म अपिल गर्न चाहन्छु। विकाससँग सम्बन्धित कुरा, एउटा कुरा त राजनीतिक प्रणाली र आर्थिक विकासका बीचमा घनिष्ठ सम्बन्ध रहेकै हुन्छ। त हाम्रो आर्थिक प्रणाली अथवा हामीले जस्तो आर्थिक विकासको मोडेल अपनाएका छौँ त्यसको पनि गम्भीर समीक्षा, खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीको बेलाको कुरा छोडिदिउँ, त्यो अर्कै चिज थियो त्यो। तर हामीले जसलाई चाहिँ लोकतान्त्रिक प्रणालीतिर अग्रसर हुने प्रक्रियाबाट आजसम्म आउँदा हामीले जस्तो अर्थनीति अपनाउने गरिएको छ, आर्थिक विकासको जस्तो मोडेल अपनाउने गरिएको छ, त्यसको पनि गम्भीर र ऐतिहासिक रूपले समीक्षा गर्नुपर्ने बेला आयो भन्ने हाम्रो प्रस्ताव छ। हामीले निजीकरण र उदारीकरणको जो मोडेललाई अपनायौं, एक त्यसको बारेमा समीक्षा हुनु पर्यो। दुई, हाम्रो देशको मौलिक ऐतिहासिक सन्दर्भमा विकास भएको उत्पादन प्रक्रिया या हाम्रो संस्कृति, विधि, यो सबैलाई विकास गर्ने, परिमार्जन गरेर हाम्रो आफ्नै ऐतिहासिक सन्दर्भ र विरासतमा विकासको आफ्नो मौलिक मोडेल खोज्न छोड्यौँ। हामीले विदेशीहरूको सिफारिस, उनीहरूको चाहिँ सुझावलाई झन्डै झन्डै अन्धो जस्तो भएर हामीले अपनाउनेतिर गयौँ। परिणामतः आत्मनिर्भरता र नेपाली मौलिकता र विशेषताको आर्थिक विकासको मोडेलतिर हाम्रो ध्यान गएन। हामीले विकसित देशहरूले सिफारिस गरेपछि त्यही नै सही हो र त्यसैलाई अपनाउनु पर्छ भन्ने अलिक बढी त्यतापट्टि ठान्यौँ हामीले र त्यो मोडेल अपनाउँदै जाँदा हामी दिन प्रतिदिन परनिर्भर पनि भयौँ। हाम्रो अर्थतन्त्रले हाम्रो मौलिक ऐतिहासिक सन्दर्भलाई विकसित गर्नै सकेन। हरेक क्षेत्रमा त्यस्तो छ, उद्योग व्यवसायको क्षेत्रमा मात्रै होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि हामीले हाम्रो मौलिकतामा टेकेर हाम्रो विशेषतालाई अध्ययन गरेर विकसित गर्नेतिर हामीले धेरै ध्यान दिएनौँ। परिणामतः 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, बरु खाद्यान्न निर्यात गर्ने देश हो यो। अहिले त्यो अर्थनीतिको परिणाम के भयो त हामी अब खाद्यान्न आयात गर्ने, अरबौं खरबौंको खाद्यान्न किन्नुपर्ने अवस्थामा हामी किन पुग्यौँ? कहीँ न कहीँ हाम्रो आर्थिक विकासको मोडेल हामीले गलत अपनाएका छौँ भन्ने मेरो भनाइ छ, हाम्रो भनाइ छ। तर म यो विषय पनि गम्भीर समीक्षाको विषय हो भनेर सबैको ध्यान आकर्षित गर्न चाहन्छु। राजनीतिक दृष्टिकोणले र आर्थिक दृष्टिकोणले पनि हामीसँग भन्न चाहिँ हामी सधैँ भन्ने गर्छौँ, हामीसँग प्राकृतिक साधन स्रोत छ, हामीसँग जनशक्ति छ, धेरै चिज छ, जल, जमिन, जङ्गल, जडीबुटी, यी सबै कुरा हामी गरिरहेका हुन्छौँ। तर हामी दिन प्रतिदिन झन् पछि झन् परनिर्भर, झन् पछि झन् गरिब, झन् पछि झन् अभावतिर हामी किन गइरहेका छौँ भन्ने कुराको गम्भीर र ऐतिहासिक समीक्षा हुनु पर्यो। यसमा व्यवसायको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा लाग्ने, व्यापारको क्षेत्रमा लाग्ने, राजनीतिक कर्मी, सामाजिक अभियन्ता, नागरिक समाजका प्रतिनिधि सबै एक ठाउँमा बसेर गम्भीर बहस गरेर नेपालको निम्ति सुहाउँदो, नेपाली विशेषतामा सुहाउँदो 21औं शताब्दीको डिजिटलाइजेसन र ग्लोबलाइजेसनलाई पनि ध्यान दिँदै के चाहिँ मोडेल हुनुपर्छ भन्ने विकास नगरिकन हामीले भन्ने गरेका छौँ, सङ्कट छ, समाधान गर्नुपर्छ भन्ने अब्स्ट्र्याक्ट कुरा, अमूर्त कुरा गरेर वास्तवमा हामी यो सङ्कटबाट पार पाउन सक्दैनौँ। त्यसकारण यो सायद उपयुक्त समय हो, राजनैतिक रूपले पनि हामी समीक्षा गरौँ, समीक्षा गर्दा मैले जस्तो संविधानको समीक्षाको कुरा गरेँ, एउटा शर्त त्यसमा के छ भने हामी पछाडि फर्किनको लागि समीक्षा गर्न सक्दैनौँ, हामी अगाडि बढ्नको लागि, जनताले प्राप्त गरेका अधिकार र उपलब्धि खोज्नको लागि समीक्षा हुन सक्दैन, त्यसलाई बढाउनको लागि, त्यसलाई अझ थप्नको लागि मात्रै समीक्षा हुन सक्छ। हिजो मात्रै हामी राजनीतिक दलहरूको बीचमा बस्दा मैले भनेको थिएँ, आन्दोलन केलाई भन्ने का निम्ति, गणतन्त्रका निम्ति इमान्दारिता साथ अगाडि बढ्न आन्दोलनको कुरा गर्छ, सङ्घर्षको कुरा गर्छ भने त्यो आन्दोलन हो, सङ्घर्ष हो। तर कसैले लोकतन्त्रका विरुद्ध निरङ्कुशताको लागि, तानाशाहीको लागि कुरा गर्छ भने त्यो आन्दोलन हुँदैन, त्यो अपराध हुन्छ, समाजप्रति गरिएको अपराध हुन जान्छ। यो व्याख्या सबभन्दा पहिला क्लियर गर्नु पर्यो, कुन चाहिँ आन्दोलन हो, कुन अपराध हो या गलत हो, कुन इतिहासको धारा प्रवाहका विरुद्ध छ, कुन इतिहासको आवश्यकता र जनताको आवश्यकतासँग तादात्म्य राख्छ, त्यसैको आधारमा आन्दोलन, विद्रोह, क्रान्ति भन्ने पदावलीहरू प्रयोग गर्ने गरिन्छ। त्यस आजभोलि कसैले निरङ्कुशतातिर फर्किनको लागि, तानाशाहीतिर फर्किनको लागि आन्दोलन, त्यसलाई आन्दोलन भनिँदैन। त्यसलाई आन्दोलन शब्द कम्तीमा पनि गणतन्त्रवादी, लोकतन्त्रवादीहरूले प्रयोग गर्नु भएन, त्यो आन्दोलन हुनै सक्दैन। त्यो इतिहास र जनताका हित विरुद्ध, लोकतन्त्रका हित र मर्म विपरीत गरिएको चालबाजी र षड्यन्त्र हुन्छ, त्यो आपराधिक नै हुन्छ, समाज विरोधी क्रियाकलाप हुन्छ। त्यो ढङ्गले परिभाषित गर्नु पर्यो। मोटामोटी अहिलेका प्रमुख पक्कै पनि उहाँहरूको भूमिका यस सन्दर्भमा निकै नै महत्त्वपूर्ण हुन्छ। जनमतलाई कतापट्टि लैजाने, कता डोर्याउने भन्ने कुरा यहाँ अघि पनि कुरा आयो। अहिले एउटा निकै नकारात्मक भाष्य चाहिँ बनाउने चर्चा चलिरहेको छ र यसमा पनि हामीले गम्भीर डिबेट गर्नुपर्ने छ। गम्भीर डिबेट जस्तो भन्ने गरिएको छ, नेतातन्त्र भयो, लोकतन्त्र भएन, नेतातन्त्र भयो भन्दै अझ तीन नेता भनेर तीनटा नेतालाई केन्द्रित गरेर चाहिँ सिँगै लोकतन्त्र र यो सिस्टमको र कन्स्टिट्युसनकै विरोध गर्नेतिर एक थरी मान्छेहरू एक थरी जानी बुझी नियोजित ढङ्गले लागेको देखिन्छ भने एक थरी नबुझेर हो या ईर्ष्याले हो त्यस्तो गरेको देखिन्छ। कोही नेता ठिक हुन सक्छ, कोही नेता बेठिक पनि हुन सक्छ, नेताको आलोचना गर्न पाइन्छ, तर नेताविहीन लोकतन्त्र, नेतातन्त्र भन्ने पदावली ठिक छैन। यो पदावलीले लोकतन्त्रको नै उपहास गरेको छ। यो पनि हामीले गम्भीर ढङ्गले सैद्धान्तिक रूपले अध्ययन गर्नु पर्यो, केलाई लोकतन्त्र भन्ने हो, केलाई नेतातन्त्र। नेतातन्त्र भन्ने हुँदैन, नेता नभएको पार्टी त हुँदैन। नेता सही हुन सक्छ, नेता गलत हुन सक्छ। मैले यसो भन्नुको अर्थ नेता भएपछि ठिकै भइहाल्छ भन्न खोजेको बिल्कुल होइन। किनभने नेताको आलोचना गर्न पाइन्छ, तर तन्त्रको रूपमा नेतातन्त्र भन्ने हुँदैन। लोकतन्त्रको पक्ष हो या होइन भन्ने कुरा मुख्य कुरा हो। यो विषय पनि म खास गरी पत्रकारिताको क्षेत्रमा काम गर्ने साथीहरूलाई, पत्रकार साथीहरूलाई र लेखक, बुद्धिजीवी, कवि, कलाकारहरूलाई पनि यो विषयमा पनि विशेष रूपले घोत्लिन, यसो भनेर कुन तन्त्रलाई मद्दत गर्न खोजिएको छ भन्ने कुरा पनि विचार गर्नु पर्यो। त्यसो गरेर निरङ्कुश तन्त्रलाई या दलविहीनतालाई, निर्दलीयतालाई मलजल गर्न खोज्या त होइन, प्रकारान्तरले बुझेर या नबुझेर, जानेर वा नजानेर, यदि त्यसो हो भने त्यो गलत हो भन्ने कुरा पनि हामीले जनतालाई बुझाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। गणतन्त्रवादीहरू मिल्ने, हामी गणतन्त्रवादी त मिलेरै शान्ति सम्झौता पनि गरेको हो, गणतन्त्रवादीहरू मिलेरै संविधान सभा पनि गरेको हो, गणतन्त्रवादीहरू मिलेरै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा पनि गरेको हो। तर आज समस्या किन पैदा भइराखेको छ भन्ने कुराको बारेमा राम्रोसँग अध्ययन अनुसन्धान नगरिकन मिल्न त खोजियो। अझ हिक्मतजी, म त के भन्छु भने मैले त मिलेरै जानको लागि धेरै बल गरेको हो। मिलेर जाने, गणतन्त्रवादीहरू मिलेर जाने, शान्ति प्रक्रियाका चाहिँ हिस्सेदारहरू, साझेदारहरू सबै मिलेर जाने भनेकै हो। तर हामी फेरि पनि मिल्न सकेनौँ।
सरकारका विभिन्न अभ्यासहरू भए, यसो गरे होला कि त्यसो गरे होला भनेर पनि गरियो, फेरि पनि हामी सफल हुन सकेनौँ भने समथिङ रङ छ भन्ने कुरा त हामीले हेर्नै पर्ने भयो। मैले पछिल्लो पटक यहाँहरूलाई सबैलाई थाहा छ, सुशासन, सामाजिक न्याय र आर्थिक विकासको एजेन्डाभित्र सबैलाई समेटेर चाहिँ अगाडि जाने जमर्को नगरेको होइन, तर त्यस्तो भएन, गर्न खोज्दा पनि भएन। मैले अहिले फेरि त्यो भित्र पसेर गाली गर्न खोजेको चाहिँ छैन, अहिले यो मञ्च त्यस्तो खालको हुँदा पनि होइन, तर भएन नि त। त्यसकारण पहिलो कुरा त हामी गणतन्त्रका पक्षमा भएकाहरूले आफैलाई पहिला हेर्न पर्यो, आफ्नै आत्मसमीक्षा पहिला गर्नु पर्यो, कहाँ त्रुटि भयो, जनताको आवश्यकता र भावनालाई सम्बोधन गर्ने कुरामा, विकासको आवश्यकतालाई सम्बोधन गर्ने कुरामा हाम्रो गल्ती कहाँ भयो भन्ने कुरा हेरेर मात्रै हामी एक हुने कुराको अर्थपूर्ण र औचित्यपूर्ण र परिणाममुखी बनाउन सकिन्छ। आफ्नो आत्मसमीक्षा नगर्ने हो भने चाहिँ त्यो ठाउँमा पुगिँदो रहेनछ, भावनाले मात्रै पुगिँदो रहेनछ भन्ने कुरा जो पटक पटक पुष्टि भएको छ, आजभोलि मैले त्यसकारण भन्ने गरेको छु कि पहिला हामीले आफ्नो आत्मसमीक्षा गरौँ। यो पटक संघीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता अथवा 12 बुँदे समझदारी जे भने पनि त्यहाँदेखि संविधान सभा र गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसम्म एउटा नेतृत्वदायी भूमिकामा रहनुको कारणले मैले यसलाई यो बीचमा गम्भीर समीक्षा गरेको छु भन्ने मेरो दाबी छ। र सबभन्दा पहिला आफ्नै आत्मा आलोचना, आत्मसमीक्षा गरेर कहीँ न कहीँ हामीले त्रुटि गर्यौं। हामीले जनतालाई जे आश्वासन दिएका थियौं, यो गर्छौं, त्यो गर्छौं, यसरी गर्छौं जे भनेका थियौं, हामीले त्यसमा कहीँ न कहीँ कमजोरी गरेकै कारण जनतामा असन्तोष बढेको छ, निराशा बढेको छ। पुरै अविश्वास राजनीतिक दलप्रति होइन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। फेरि यसलाई व्याख्या गरेर मानौं राजनीतिक दलप्रति जनताको पुरै वितृष्णा भयो भने जस्तो व्याख्या गर्न खोजिन्छ, त्यो सही होइन। त्यो सही होइन भन्ने कुरा अघि यहाँ आयो, चाहे उपचुनाव हेरौँ, चाहे स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हेरौँ, या प्रेस पत्रकार महासंघको चुनाव हेरौँ, या जता गएर हेरे पनि अरू विभिन्न सङ्घ संस्थाका चुनाव हेर्नुभयो भने पनि प्रमुख दलहरूप्रति जनतामा सम्पूर्ण वितृष्णा भएको भन्ने पुष्टि हुँदैन। त्यो कसैले भनिदिने एकछिन त एउटा कुरा हो, तर त्यो पुष्टि हुँदैन, तथ्यले त्यसलाई प्रमाणित गर्दैन। तर जनता पार्टीहरू र नेताहरू नेतृत्वप्रति अलिकति निराश चाहिँ पक्कै पनि छन्। मैले भन्न के खोजिराखेको छु भने पहिला आत्मसमीक्षा गर्ने हो र जनतामा गएर हाम्रो त्रुटि भयो, हामीले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैलाई हक अधिकारको, पहिचानको, आत्मसम्मानको जे कुरा गरेका थियौँ त्यो प्रति हामी इमान्दार भएर उनीहरूसँग गएर आफ्नो आत्मसमीक्षा राख्ने हो भने त्यहाँबाट हाम्रो चरित्रमा परिवर्तन। मैले भन्ने गरेको छु, हामीलाई कहीँ न कहीँ पार्टीहरूलाई केही न केही रोग लागेको छ, के कति कारणले मैले भन्दा काङ्ग्रेसले सार्यो भनौँला या एमाले भनौँला या एमाले भन्दा अर्को भन्ला, तर पार्टीहरू अलिअलि रोगी त भएकै छन्। हिजो आन्दोलनको बेला जस्तो फ्रेस छैनन् पार्टीहरू, तिनीहरू रोगी अलिअलि भएकै छन्, उनीहरूको उपचार आवश्यक छ। र यो उपचार कसरी गर्ने, कसले गर्ने भन्दा यो उपचार त सबभन्दा पहिला आत्मसमीक्षाबाट सुरु हुनु पर्यो। म रोगी छु भन्ने थाहा पाउनु पर्यो र न उपचारतिर लाग्छ मान्छे। आफू रोगी भएको नै थाहा पाएन भने त उसले उपचार विधितिर गम्भीरतापूर्वक लाग्दैन। त्यसकारण पहिला त आत्मसमीक्षा यो हुन पर्यो कि हामीलाई केही न केही रोग लाग्यो, त्यति थाहा पाइसकेपछि अनि त्यो रोगको उपचार गर्ने भनेको फेरि जनताका आवश्यकता, जनताको भावनालाई सम्मान गरेर सम्बोधन गरेर नै हो। त्यसको निम्ति गर्नुपर्ने त्याग नै हुन आउँछ। राजनीतिक दल, नेता, कार्यकर्ता, समाजसेवी, नागरिक समाज सबैले आफ्नो ठाउँबाट केही न केही सेक्रिफाइस गर्ने जनताको लागि, राष्ट्रको लागि। हामी आजकल सेक्रिफाइस गर्नेतिर भन्दा अरूले सेक्रिफाइस गरून्, सबै हामी कहाँ आएर थुप्रियोस् भने जस्तो जो चरित्र देखिन गएको छ, जनताले त्यसैलाई मन नपराएको।